त्यसको मैले आधी टाउको मात्रै देखेँ। टाउको देख्दा चाहिँ त्यो टर्च लगाउँदाखेरि इन्द्रेणी जस्तो चाहिँ बलेपछि म चाहिँ अब आफ्नो सुरक्षाको लागि चाहिँ त्यहाँबाट भागेँ।
कराएको सुनेर म उठेर निस्केको। अनि यता त्यो के अरे बाजेहरू चाहिँ यताबाट आउनुभएछ नि, उनीहरूले यहाँ देखेको यो खाडलमा नि, त्यो खाडलमा चिसुँदैछ, उताबाट कराउँदाखेरि चाहिँ अनि त्यो खाडलदेखि त्यो उचालेर पर पिराउँछ। अनि त्यो पर पिराउँदाखेरि चाहिँ मैले माथिबाट लाइट बालेर हेरेको, अनि त्यो ठुलो हुँदो रहेछ नि, कालो न कालो। फेरि भाग्दाखेरि चाहिँ छिटो भाग्दैन रहेछ, बिस्तारै जाँदो रहेछ आनन्दसँगले।
आजसम्ममा 12वटा बाख्रा क्षति भयो, खाइसकेको छ बाख्रा, 12वटा बाख्रा खाइसक्यो। त्यसले गर्दाखेरि यस्तै हो भने त अब मान्छेतिर पनि आउने सम्भावना भयो।
खोरैभित्र पनि लाँदो रहेछ नि त फेरि यो। पल्लो घरको त निकै दह्रो खोर बनाएको हो, तर त्यो खोरैबाट पनि उठाएर मावै उठाइदिँदाखेरि पो म त अनि कहाँ लगेर चाहिँ पाल्ने यो, यसको उपाय नै पो यहाँ मैले राम्रोसँगले देख्दै देखेको छुइनँ क्या।
अब सम्बन्धित निकायले पक्रेर चाहिँ अन्त्य टाढा अलिकति सुरक्षित ठाउँतिर लगिदिनु पर्यो। होइन भने अलिक प्रशासन अलि चाहिँ धेरै बलहरू भएर होइन, प्रशासनहरू धेरै भएर यसलाई खेद दिनु पर्यो यहाँदेखि कतै।
कहाँ चाहिँ वन्यजन्तु आयो, कहाँ क्षति गर्दैछ, त्यसको जानकारी सम्बन्धित निकायहरूलाई सूचना दिने काम गर्न सक्छन् र यो सूचना दिने काम मात्रै गर्यो भने पनि यसलाई चाहिँ नियन्त्रण लिनदेखि लिएर हरेक कुरामा चाहिँ सहज।
हामीले दुईटा कुरा म्यासेज चाहिँ डेलिभर गर्न खोजे। एउटा चाहिँ वन्यजन्तु मुख्य रूपमा भालुको आक्रमणबाट हिजोसम्म 7वटा खसी बोकाहरू मारिएका थिए भने त्यसपछि अर्कोपट्टि चाहिँ के भयो भने अब त्यसपछि कुनै किसिमको थप मानवीय पनि क्षति नहोस् र त्यसका लागि पनि हामी जनचेतनाका कार्यक्रम पनि हिजो गऱ्यौँ र त्यो गर्दा गर्दै पनि आज राति फेरि दुईटा बाख्राहरू मारिएका छन्। तसर्थ अब यसलाई चाहिँ डिभिजन वन कार्यालयमा वन्यजन्तुलाई ट्र्यापमा पार्ने हामीसँग खोर पनि भएको हुनाले आज यो खोरलाई ल्याएर हामी यो ठाउँमा खोर राख्ने गरेका राख्छौँ र यसबाट कहीँ भालुको समातियो भने अथवा खोरमा फस्यो भने त्यसपछि फेरि अर्को कसरी व्यवस्थापन गर्न सकिन्छ र तत्काल चाहिँ स्थानीयमा पनि एक किसिमको जुन त्रास छ त्यो त्रास चाहिँ कम हुन्छ भन्ने हामीले सोचेका छौँ।
एक महिना अगाडि पाथिभरा याङबरा गाउँपालिकामा घरमै बसिरहेकी एक महिलामाथि आक्रमण प्रयास गरेको थियो। यति बेला फुङलिङ नगरपालिका वार्ड नम्बर 9 को हाङदेवा क्षेत्रमा दिनहुँ जसो 12वटा पशु चौपायामा क्षति पुर्याएपछि स्थानीयवासी त्रसित भएका छन् भने डिभिजन वन कार्यालय ताप्लेजुङले पहिलो पटक खोर राखेर नियन्त्रणमा लिने प्रयास प्रारम्भ गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।